Hello, namaste, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन गरिसकेँ मैले साथीहरू। यस्तै छ, म नि सकियो कार्यालयको काम। सो बाहिर यस्तो मन्द छ यार वेदर पोखराको। सो पोखराको वेदर यस्तै हो, केही कुरा भन्न सकिन्न। सो हाम्रो घरमा चाहिँ खाजा ल्यायो भनेर लागेको अरे, अनि खाजा आज फेरि पेटु के गर्दै हो? मम्मीलाई यस्तो के भयो? मम्मीलाई बिरामी भयो क्या?
टकिङ फर जाडो भएर।
जाडो भयो अरे, टाउको दुख्यो के भएर?
टाउको दुखेछ क्या।
तपाईँ खायो कि खाएन? तिम्रो निगरानीमा देख्यौ तिमीले कि मलाई ढाँट्यो कि भनेर के फेरि
खानु हो। अँ। हो कि निम्स खानु हो?
उसैले देख्नु त्यो जाबो निम्स सन्चो हुन्न के मलाई।
न्युज खाएको? ए के भएको हो र खास?
टाउको दुखेको, एउटा आँखामा त्यति दुखेको छु कि हिजो बेलुकीबाट दुखेको हो।
एउटा आँखा मात्र अहिलेसम्म सन्चो भएन।
कहाँ 2-3 दिन लाग्छ सन्चो हुन।
के आमा यस्तो साथी गाह्रो मलाई हो। ल बेटा खाजा आइसकेछ, खाजा ट्याक्क बेटाले हाल्ने होला हो क्या?
छोरीले गर्छ कि
के हो, के गर्छ छोरीले?
हेल्प गर्छ नि।
हो छोरीले हेल्प गर्छ। आज फेरि
बिहान नि खानासाना पस्कियो अनि अन्डा नि बनायो बिहान।
ए ओहो, हिजो त अझ के अरे स्यान्डविचै बनाएर खाएको त बेटाले। अचम्मको कुरा, स्यान्डविच नै कस्तो दामी भएको होइन?
यस भयो।
मिठो नि भयो त्यो? क्रन्ची बनाएको तिमीले?
अँ, तताएको ब्रेडलाई पहिला।
ए अनि क्रन्ची बनाएर बल्ल होइन? अलिअलि त मैले बनाएको नि याद गर्यो तिमीले, दाइले यसरी बनाउनु हुन्थ्यो भनेर।
उम्, उम्।
अन्त
अब त्यही हो, कुकिङ सबै सिक्न पर्छ। हामीले नसिकाए पनि युट्युबमा हेरेर सिक्न पर्छ।
बिस्तारै होइन?
मैले युट्युबबाट डल्ले खुर्सानी बनाए जस्तो होइन, अचार होइन,
अचार नाक नाक
नत्र कुहिएर जान्थेँ नाके।
दामी अचार बनाएको छ त्यो डल्ले खुर्सानीको, त्यही भएर फुटानी हान्दैछ। मैले हाम्रो साथी
देखाइदिनु न डल्ले खुर्सानी निकाल्दैन उसमा।
मोमो, बेटालाई मोमो खान मन लाग्यो भनेर हो कि मम्मीले हो यो अर्डर?
मम्मीको।
मम्मीको हो यो चाहिँ आजको दिन।
उम्।
आहा, के हो त तिमी फेरि?
होइन, त्यसले चटपट खाने भनेको थियो। अन्त चटपट उता जान पर्छ अनि यहाँ केही नै छैन।
मलाई टाँसो लगाइदियो भने
अन्त फेरि तपाईँलाई फोन गरेर अनि ऊ त्यहाँ एउटा त्यो उसको क्या फ्रेस हाउसको बहिनीको छोराले 50 रुपियाँ मागेर लगेको थियो अरे।
के भयो?
सुनाइहाल्छु फेरि।
अनि यो पार्लर जाने बेलामा के सुने रहेछ, 800 रुपियाँ झन्डा पुर्जा खेलेर 800 रुपियाँ जितेको रे।
ए 50 रुपियाँले?
अँ
ए तिमी नि खेल्न जाने हो कि?
होइन, अनि मोमो खान गएको भन्थ्यो अनुष्काले, सुनेको अरे कि यिनीहरूले त्यहाँ चर बोलिरहेको रहेछन् रे बाहिर। अनि त ठ्याक्क सुने रहेछ अरे क्या भित्रबाट। अनि त फेरि अनि त्यही भएर ए भित्र आएर भनेको हो।
भित्रै आएर भन्नु।
अनि त्यही भएर अनि फेरि भयो, अनि त्यही भएर तपाईँलाई मैले फोन गरेर अनि म भनेको हो कि।
यस्तो है, कसैको नभन है मम्मीलाई त त्यस्तो। अब के तिमीले भन्ने बित्तिकै त यो ल्याइदिएर त्यो ल्याइदियो भन्न लाग्यो मम्मीले, अनि त्यसरी भन्नु भएन अब।
अँ।
ओके,
उम्।
अनि तिमीले मोमो भनेर सम्झाइदिएर ऊ मोमो आएर दिमागमा हेर त, लास्टमा त आएर गाली त तिमीले खायो फेरि।
अँ त नि, यता हेर्नु त।
यस्तो
धन्न धन्न केएफसी याद भएको छैन भन्नु न। हिजो
वेनसडे याद हुनु पर्यो त्यसको लागि। वेनसडे कहिले हो?
ए एउटा फेरि वेनसडे कहिले अरे? वेनसडे त गइसक्यो।
कहिले हिजो र होइन
होइन, आज हो क्या?
आज हो र, खै हेरौँ न।
एउटा फेरि हेरौँ ल।
फर्स्ट ट्युसडे, आज ट्युसडे।
यस्तै हो साथीहरू, के भयो ट्युसडे भनेपछि?
भोलि वेनसडे रहेछ।
हिजो टिकटकमा देखेको मैले, त्यही भएर।
चाउमिन नै हाल न। अचार यस दामी छ यो अचार, युट्युबमा हेरेर बनाएको मम्मीले दामी बनाएको, तिमीले पनि खाएको, दामी बनाएको छ साथीहरू अचार, पक्का प्रोफेसनल अचार बनाएको छ यो चाहिँ है,
झिकेर
वाउ।
दामी छ।
आउँछ क्या मलाई, अल्छी पो लागेर हो।
ओहो, किन हुन्छ नि अल्छी मान्ने तिमी अनि फेरि?
अल्छी लाग्दैन मान्छेलाई कहिले कहिले, जाँगर लागेको बेला बनाइदियो। त्यत्रो डल्ले खुर्सानी ल्याएको अनि फेरि बिग्रेला भनेर नि त। आशिष भाइले ल्याइदिएको होइन।
हाँसी भाइले ल्याइदिएको। ल बेटाले अब हाल्छ, हामी चाहिँ खाजा खान्छौँ साथीहरू। यिनीहरूले खाजा मगाइरहेको थियो, के कस्तो हुन्छ। भिडियो अन भइसक्यो, so stay tuned right away.
जे हुन्छ भिडियोमा फ्लोको साथमा हुन्छ। स्टेडियम साथीहरू, अब हामी ट्याक्क
हेलो।
सुरु गरौँ। वाइफीको डिमान्ड आज है यस्तो।
अब खाने हो। कहाँबाट ल्याएको यो?
ल साथीहरू, अब हामी ट्याक्क झकास छ है खाजा ट्याक्क आजको यो हुने भयो। सो फेरि भेटौँला। ल साथीहरू, एकैछिन निस्किनु पऱ्यो सुमितालाई लिएर। यस्तै हुन्छ जीवन त, अब यसरी निस्किने चल्ने त हो, अरू त के गर्ने हो। हाम्रो कुखुरा हेर्नुहोस्, हाम्रो छिमेकीहरूको कुखुरा।
अहिले हो किन लागेपछि
ए वाइफी, व्यस्त छौ तिमी, फुलबारी जाने हो?
जान्न म।
एकैछिन ससुराली जानु पऱ्यो, अनि त्यहाँपछि चाहिँ तरकारी लिनु मन छ।
हरियो तरकारी
फुल पनि अर्को फुलिसक्यो फेरि हाम्रो त। हरियो तरकारी फल्यो अरे यति बेला।
खै के फलेछ नि, त्यही भनिरहेको थियो।
ल के छ, एकैछिन गएर आउनु पर्यो होइन। यस्तो छ क्या।
कता जानु लाग्यो रे हामी?
एकैछिन ससुराली
केही देखेको छैन उसले। कस्तो चिसो भएको छ। ओ त्यहाँ झन्डा पर्ची खेल्नेको हिँड्छु रहेछ। कुकुर हो नि। ए अँ त नि ढुकेको हो बिचरा। के गर्ने, यसै हो नि त, आफ्नो सिजन आएपछि देखाउनु त पर्यो होइन। हो यहाँ
जे भए पनि हामी त हिँडेको हिँडेछौँ, बेलुका भएपछि धान पनि दामी फलेछ है,
ज्याकेटहरू लाउने स्थिति आइसक्यो नि त।
राडो भइसक्यो रहेछ। ल कस्तो खतरा छ हेर्नुहोस् होइन, धान है,
हेर्नु धान भन्दा नि अग्लो भइसक्यो।
धान पनि दामी भएछ।
यहाँको धान ओ आमा आमा यहाँ
उता कुकुरहरू लडेर किन लडेको यिनीहरू? यस्तो ग्याङ फाइट अर्को आयो फेरि होइन। चट्ट कुकुरहरूको यति बेला अलिकति
यति बेला देखिन्छ कि तल कति छन् कुकुर भनेर।
यस्तो दामी छ यार धान यार है। यो हो, हेलो नाइस। ल आज त उज्यालोमा, हिजो त अँध्यारो भएको थियो, आज त उज्यालोमै अर्धाङ्गिनीलाई लिएर फोन पनि आएर छ क्या यस्तो एकैछिन चाहिँ धानै धान छ, महँगो बास्ना आएको छ।
धानै धान फल्यो है।
तपाईँहरूले भिडियोमा नसुन्ने है, त्यही भएर अनि living with nature,
Living with nature, live with nature
live with nature. Okay okay, my grammar is not good. पछाडि फेरि पढेको मान्छे छ के अरे, ग्रामर सच्याइहाल्छ फेरि मलाई।
होइन।
यस्तो दामी धानको बाला झुलेसरी।
पाकेको है, अब यो
पाक्न त पाकेको छैन।
कार्तिक मास कार्तिक होला,
हो यस्तो दामी छ होइन त।
तर धान एउटै लेभलको
उयो त सानो रहेछ फेरि, पछि सरेको चाहिँ होला होइन, त्यो सानो छ।
पछि सरेको हुन्छ, अर्कै किसिमको होला नि धान।
सानो धान पनि हुन्छ, त्यही भएर तिहारको माहौल छ है साथीहरू।
आनन्द आउने रहेछ।
तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर झन्डा पूजा होइन, सटरहरू बन्द छन्, धेरै कुराको सङ्केत चाहिँ तिहारको सङ्केत चाहिँ आइसकेको छ। तपाईँहरूकोतिर के कस्तो छ यसो कमेन्ट गर्नु होला।
लु राख्यौँ, हामी त गल्लीभित्र छिरिसक्यौँ। तपाईँको यहाँ रोक्ने स्टेसन
My station
उयो।
ड्याडी यहाँ खेत आज बारीमा अवलोकन गरौँ साथीहरू, के के छ यहाँ बारी ड्याडीले रोप्नु भएको।
हुन त त्यो तल हाम्रो बजारमा नि छ क्या, तर यो पनि छ कि छैन है?
छैन छैन, त्यो त छोटो हो कि
छैन,
ल्याउने भए त त्यहाँ छ नि, यतिको ल्याउने भए त।
होइन, हुन्न ड्याडी।
किनेर ल्याउनु पर्ने रहेछ, नत्र त।
अमेरिकन केरा
नाप्नु पर्छ त्यसले अन्दाजी जति चाहिन्छ भन्न।
12 फुट।
आज यसो उस गर्नु पर्ला, नाप्नु पर्ला कि।
बुढी नापेर आयो भए यहीँ।
होइन ड्याडी, त्यो त अर्को हजुरको चाहिँ मुनि हामी तल छ नि जमिन, उहाँ
अनि यति त गाड्न
यति गाड्नुपर्छ,
बाहिरबाट लिएर आएछ।
फेरि। अनि
एक फिट नगारे त बल्झिनै हुन्न नि।
बा
अनि
फेरि तलकोबाट हो अझ,
गहिरो छ क्या तल्लोपट्टिको भाँडा
त्योभन्दा 1-2 फिट लामो त छ कि त्यहाँ हेर्ने,
कस्तो हेर्नु न बनाउनु।
होइन हुन्न ड्याडी।
तल गएर अलि लामै छानेर कति चाहिन्छ यसो काटेर ल्याउने कि पहिला त्यहाँ नापेर जाने।
लामै अब त्यो उस गरेर त्यहीँ पाउँछ। म सुजाले समात्न सक्दैन नि त, स्कुटरमा ल्याउने सम्भावनै हुन्न भनेर भनेको, फेरि ढिपी गरेर सक्छु कि सक्छु मात्र भनेर नि भएन।
मैले त सुमित भयो भने सुमितसँग पठाउनु पऱ्यो भनेको कि।
अब त्यही 9वटामा 8वटा त सेफ भयो,
हाम्रो घरका कुखुरा ए क्वाक क्वाक कुक धेरै नरहेछ हौ, त्यो भिमातबाट ल्याएको त त्यहाँ बसेछ।
हुर्किसकेको रहेछ,
हुर्किसक्यो नि।
ठुलो भइसकेको छ।
त्यो बाँस पालैसँग ल्याउने भए सुमितले लाने,
भन्छु म ड्याडी सुमितलाई।
त्यही भएर सुमितले लैजाने भने
काउली पनि फल्यो यहाँ बत्तीलाई, यो चाहिँ अक्सिजनको काउली
सुमितले त्यस्तो पानी निक्लिहाल्छ।
साग पनि फ्रेस भइसकेको रहेछ।
अलिअलि उ त्यहाँ उसो
लिएर गएर
फर्सीको
बिहानै जानुपर्छ होला।
अलि बिहान धेरै गाडी चल्दैन के अरे,
खुर्सानी बिगारेर लानुपर्ने।
खुर्सानी नि टिपिदिनु है ड्याडी,
टिप त्यहीँ
टिप्नु
एउटा प्लास्टिक थुप्रै छ त्यहाँ प्लास्टिक।
टिप्नु टिप्नु, कुन कुन पिरो छ हेरेर टिप्नु।
ए कुन पिरो र नपिरो त्यहीँ टिप्दाखेरि जुन पनि पिरै छ नि।
सबैतिर छ।
लसुन हेर्नु, लसुन पनि यत्रो भइसक्यो रहेछ। खुर्सानी चाहिँ हेर्नु न, कालो कि कस्तो अदुवा भइहाल्यो। अम्बाको बोटो ल कसो कुकुर हराएर खै
काली कसको रहेछ?
मैले पानी हालिदिन्छु नि बेला बेलामा।
कालिजहरू, कालिज होइन, यो विदेशी कालिज हो कि के कालिज हो?
होला। यो लोकल यस्तो त होइन, यो ब्रिडिङ गरेको उस हो क्या।
उता पनि अरू नि
धेरै छैन अहिले त सबै।
उता सानो सानो रहेछ कालिजहरू। कफीको बोट त्यहाँ रहेछ एउटा मात्र।
कहाँ?
हुर्किसकेको रहेछ कफीको होइन। सिमीहरू, साग, धनियाँ, मुला, काउली, यो त फापरको साग होला होइन?
ए के के खाने हो लटर? के के खाने हो लटरम्मै छ, फल्न बाँकी छ।
यो के को बोट भनेको? उसको बोट।
पात हेर्नु न यहाँ कति ठुलो पात। यो एभोकाडो, एभोकाडो हो कि एभोकाडो हो?
यो के को बोट? आभोकाडो।
ओ यता नि छ एभोकाडो।
एभोकाडो दुइटा रहेछ। उखु यहाँ पनि फापर।
उखु के छैन होला भन्नु न। ऊ त्यो उस आरु मेवा बनाना, बनाना त यति ठुलो लागेको छ कि,
बनाना ठुलो रहेछ।
एकदम ठुलो छ कि यो बनाना त। लु हेर्नु है, यहाँ दाउराको खाँच छ यहाँ,
बेसार सबै एउटै ठाउँमा सबै अटेको छ, गरेकै हुन्न।
यहाँनिर रहेछ क्या एभोकाडोको त कति धेरै रोपेको त नि।
तिनवटा रहेछ त एभोकाडोको बोट। यो बेसार
आमामा बेसार त कहिले किन्न पर्दैन, हाम्रो त वहाँसम्म पुग्छ। यहाँ खाल्टो छ, ल जाऊँ हिँड्न। लेमन हेर्नु
लेमन त झुन्डेर पहेँलो भएको छ।
हो र, हाम्रो घरको लेमन यहाँ ए यस्तो फले क्या।
अर्ग्यानिक छ।
ए लेमन नि लैजानु पऱ्यो ड्याडी। मेवाको बोटो ए भित्र जङ्गलै जङ्गल हराएँ म त कता। लु राखेँ लाग्छ यहाँ ए लेमन। ल भयो टिपेँ मैले। म यहाँ अरूभन्दा नि यहीँ भित्र कता गाह्रो भयो। ल ए दुइटा
मैले खुर्सानी खाने भए त्यो पहिला त खुर्सानी मैले अहिले त के हो बिर्सिन्छ, बेला बेला त बानी हराइसक्यो।
लिनु, दुइटा भए त हुन्छ यहाँ।
दुइटा भए त भयो
ल त्यो धनियाँ टिप्ने भयो त्यो अलिअलि
सागहरूको।
धनियाँ पनि लैजानु पऱ्यो फेरि, यो सुकिसकेको छ धनियाँ नि।
पदिना लगाउने भने
उता पानी के भयो?
पानी त के थापै हो।
गएछ?
अघि नै भरिएको नि।
अघि मैले बन्द होइन, बन्द गरेर त्यो अर्कै हो कि फेरि। अघि त मैले बन्द गरेको हो त। यस्तै हाल्नु ल राख्नु नि यसो। कहिले त कति धेरै हुन्छ। अब यो त धनियाँ त्यति बेला महँगो छ नि त, त्यही भएर
1000 रुपियाँ किलो धनियाँ।
1500 भन्थे, अहिले अलिक उस भयो होला नि।
मम्मी पनि ट्याक्क आउनु भएको छ कुखुरालाई दाना दिन। भात मम्मीले फेरि भात दिएर तपाईँलाई भातै कुर्ने होला मम्मी फेरि यिनीहरूले। तपाईँले भात दिएर भातै कुर्ने होला यिनीहरूले भनेको। पुरा
यहाँ दिएन भने त कति फुल्न आउँछ।
हेर्दैछ मम्मीलाई त्यहाँ।
भातै ल्यायो भने भातै ल्यायो भने त यहाँ नङनङमा फुल्न आउँछ।
अनि यस्तो चिन्नी भइसकेछ है सबै।
बासी भएको भए भात बिहान
घरिघरि भात लिएर भोलि बिहान हुन्छ नि के को
भुसुनाले पनि स्याउ स्याउ गर्ने नि माथिको।
यस्तो क्या अब मम्मीलाई भात कुरेर बस्छ अब होइन। हुँदा नि ट्याक्क त चिन्नी भइसक्ने कि
कहाँ चिन्छ, कहाँ फुल्छ।
अलग्गै त्यो ऊ एउटा त्यहाँ फेरि पुरा फनफनेछ। ड्याडी यहीँ व्यस्त, यहीँ कुटो कोदाली गर्दै ड्याडी हाल्दै हुन्छ। मम्मीले फेरि यहाँ दाना साना बोलाएको छ त्यसले फेरि टर्कीले।
तपाईँहरूले खाजा खानुभयो?
भुसा भुटेर खाएको।
हो,
भिजा खाएको अन्त भिजाले पनि 3 दिनै भिजाएको कति दिन भयो, 3 दिन भयो, कति दिन भयो
बाँझो आएको छ कि कुखुराले पनि दाना पनि राम्रोसँग खाँदैन।
भयो कि बाबु? ए त्यो सानो सानोले है मम्मी, तर 9वटा त ठिकै हो, 9वटा बाँचेछ होइन?
होइन,
ए 8वटा भयो,
आँखा दुखेछ कि
तर
दुखेको छ।
त्यसको ग्यासले
ठिकै हो, यत्रो त सेभ भएछ। अब त हुर्कियो नि त यिनीहरू त।
हुर्किने जम्मै स्या स्या गर्छ, रफ लिइरहेको छ त्यो।
मरेको अहिले
त्यसको दिशाको उसले गन्धले मारिरहेको गुम्म गरेर
गन्धले ए
अहिले
एन्टिबायोटिक खुवाएको छ, गर्दाखेरि पनि त्यसको त्यो ग्यासले ठिकै छ।
ठिकै छ होइन अहिले?
अलि लोसे त्यो जाडोले होला, अब त चिसो भएर होला।
होइन, यो ग्यासले त्यसको दिशाको ग्यासले हुँदो रहेछ क्या, माथि जाडो हुने कि जम्मै ढपक्क ढाकेको।
होइन होइन,
एन्टिबायोटिकहरू के के दिइरहेको छ, पानीबाट दिइरहेको छ, तै पनि हिजो त फेरि 40 बत्ती ल्याएर राखेको,
त्यस्तै हो कि यो कुखुरा त जति
बचाउनै गाह्रो।
बचाउन गाह्रो हुँदो
धेरै उस गरे नि आधा भुसुक्कै जान्छ, आधा मात्र। मुन्टो त खाइदिएन, पलाउने मुन्टो त
उम्रिन्छ होला नि।
खै अलिकति त्यो त झन् भित्रभित्र पस्छ।
उम्रिन्छ उम्रिन्छ।
ए भन्नु
काली खुर्सानी साथीहरू
मुसाले पनि खाँदो रहेछ कि अस्ति
उयो हो कि फुल पनि ब्रिन्जल कलरको।
मुसाले खाँदो रहेछ क्या। बरु उयो फुल ड्याडीले यहाँ लिएर सारिदिनु भएको थियो बरु भयो।
कुन साग भनेको?
उयो पैसा भन्ने हो कि यहाँ साग पनि अर्कै साग हो कि यहाँभित्रपट्टि
रातो पछि त निकै होला जस्तो साग दबाई सागमा रहेछ फेरि कति रहेछ
राख त खुर्सानी कडा छ।
देखिहाल्छ रातो खुर्सानी यस्तो अर्कै कलरको
सेतो भन्दा नि ब्रिन्जल कलरको फुल फल्ने नि। अब यो हेर न, यस्तो
मलाई हाल्नु
त्यो रातो राखेको होला नि कुन ए रातो खुर्सानी
प्याजी कलरको।
दिनदिनै मल हाल्ने हो र
त्यो मलै पुगेको भने तपाईँले यति ससा ससा हाल्छ, धेरै हाल्नुपर्छ नि मल।
अर्कै
हुनु पऱ्यो नि मल धेरै।
ब्ल्याक
फुलै दामी।
क्रम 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 टोक्ने, क्रम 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 टोक्ने। तपाईँलाई खुर्सानी देख्ने बित्तिकै त
मार्नु पर्दैन,
के लाने
साँझमा हाल्नुपर्ने रहेछ कि पानी चाहिँ।
अब फेरि सागै साग हो यहाँ, सागै साग हो कि फेरि।
के गर्नु त नि, अरू चिज हुन्न रे भएपछि साग होला अलिअलि।
कति छ हेर्नु त्यहाँ, सागको बेर्नाहरू हेर्नु त्यहाँ, कहाँ कहाँ रोप्ने हो अब त्यो हेर्नु, कति धेरै ठाउँ हेर्नु, अट्दै नअट्ने ठाउँ छ क्या
त्यो
ऊ यहाँतिर।
उखुलेर खाने, उखुलेर खाने साग हो।
खाली छ नि।
टिपेर खाने हो कि चाहिन्छ।
ए यो बोडी नि फल्यो रहेछ।
खाइसक्यो एक दुई साग लाएर लाएर। यो बढी त केले टिपेर लिएर फालेको हो यो।
ल साथीहरू, हामीहरू बिस्तारै निस्क्यौँ। वाइफीको फेरि चलपलै छुट्टै छ। ल साथीहरू, हामी यहाँबाट निस्किनु पर्ने। अया र उवा घर त अब के भन्ने। ल फेरि भेटौँला, घर गएर काटाङ कुटुङ गर्नु पर्यो। सो स्टे ट्युन गाइस। ल साथीहरू, भर्खर हामी घर आइपुग्यौँ। यो वाइफीले के ल्याएको छ कुन्नी? फुल कहाँबाट चोरेर ल्यायो फेरि तिमीले?
चोरेको होइन के,
कहाँबाट ल्यायो?
चोरै बनाउँछन् घरमा। मम्मीले त्यहाँ उसो गरेर धनियाँ
धनियाँ पतिना आज आफूले टिपेर अर्ग्यानिक
लेमन। ल ल धनियाँको अचार खाने हो भने, यो अचार खाने हो भने बनाउने तरकारी
पतिनाको खाने अब पतिनाको खाने हो धनियाँको भन्दा पनि। अलिअलि पतिना नि खुर्सानी त हेर्नु साथीहरू, काली अस्ति नै खाएको दसैँको काली खुर्सानी बल्ल आयो। ड्याडीले टिपिदिनु भएको छ फ्रेस
ज्वाइँ नारायणले खान्छ भनेर।
नाइस कडा छ। टङ्का त समिति ल्याएर चाहिँ
खुर्सानी नै कडा खा, मान्छे नै कडा खा। ए थुप्रै रहेछ खुर्सानी त यहाँ त।
धेरै टिपिदिनु भयो रहेछ।
खुर्सानीको भोगीलाई यति भएपछि के चाहियो त नि। अनि यहाँ छ अझै।
फ्रेस खुर्सानी खाने भयो कि जे भन्छ।
अनि साग हो क्या अरू त,
अहिले साग भइसकेको छ क्या है।
आलु मुस्ताङको आलु अलिकति हो नि, अरू त सेतो आलु हो। ए दुई तिनवटा मुस्ताङको आलु चाख्ने भनेर धेरै त थिएन।
ल साथीहरू, भर्खर हामी पनि ससुरालीबाट भर्खर आइपुग्यौँ। एकदिन बोलाउनु भएको थियो त्यो तरकारीहरू लिन। त्यही हो, कटाङकुटुङ यसो गरेर टाइम पास गरियो। भिडियो कन्टिन्यू नै छ, किनकि अब यो भिडियो त जारी गर्नु पऱ्यो मेरो होइन। अब विशेष गरी त्यही नै हो, डेली लाइफ कसरी एक्सप्लेन गरिरहेको छ भन्ने कुरालाई फोकस गरिरहेको चाहिँ हो होइन। कतिले अलि नरुचाउनु होला, कतिले रुचाउनु होला होइन। तर पनि अब मेरो एउटा उद्देश्य भनेको चाहिँ होइन, जुन हिसाबले मैले जीवन यापन गरिरहेको छु यसरी नै सम्भावना हुन्छ होइन। हिजोको दिनमा त्यो डिजास्टर लाइफबाट ओभरकम गरेर होइन, फेरि होइन यो अहिले सोसल लाइफ अनि धेरै कुराहरूसँग होइन जोडिएर जीवन अगाडि बढाउँदाखेरि चाहिँ के कस्तो हुन्छ भन्ने पक्कै पनि भिडियोले चाहिँ इङ्कित गर्छ। सो यो भन्दै म आजको भिडियोबाट म बिदा माग्न पनि चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताना चुक्नु साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,